प्रश्न उत्तरको सङ्ग्रह लिएर आएका छौँ कि जुन चाहिँ तपाईँको आगामी परीक्षामा एकदम महत्त्वपूर्ण हुन्छ। सुरुदेखि अन्त्यसम्म हेर्नुहोला र कुनै सुझाव छ भने कमेन्ट गर्नुहोला। प्रश्न नम्बर 1, विश्वको पहिलो महिला प्रधानमन्त्री कुन देशकी हुनुहुन्छ? अमेरिका, भारत, बेलायत, श्रीलङ्का। सही आन्सर हो श्रीलङ्का। उहाँको नाम हो सिरिमारो बन्दरनायका। प्रश्न नम्बर 2, सुशासनको अवधारणा नेपालको कुन योजनादेखि आत्मसात गरिएको हो? आठौँ, नौौँ, दसौँ, एघारौँ। यसको सही उत्तर हो नौौँ। विश्वको पहिलो एआई मन्त्री नियुक्ति गर्ने देश कुन हो? प्रश्न अप्सन छ साउदी अरब, मेक्सिको, अर्मेनिया, माथिको कुनै पनि होइन। यसको सही उत्तर हो अर्मेनिया। प्रश्न नम्बर 4, सबै न्यायाधीशलाई प्रत्यक्ष निर्वाचित गर्ने व्यवस्था लागू गरेको विश्वको पहिलो राष्ट्र कुन हो? A Peru, Colombia, Argentina, Mexico. यसको सही उत्तर हो मेक्सिको। प्रश्न नम्बर 5, 2078को जनगणनामा जनसङ्ख्या वृद्धि दर ऋणात्मक भएको नेपालका जिल्लाहरू कतिवटा रहेका छन्? अप्सन ए 32, अप्सन बी 34, सी 36, डी 38। सही उत्तर हो 34। प्रश्न नम्बर 6, कुन विषयलाई विश्वव्यापी भाषा युनिभर्सल ल्याङ्ग्वेज भनेर चिनिन्छ? साहित्य, गणित, विज्ञान, भूगोल। यसको सही उत्तर हो गणित। प्रश्न नम्बर 7, जोडा मिलाउनु रहेको छ। एकचोटि तपाईँले हेर्नुहोला अलिकति। यो तपाईँले सधैँ फादर अफ डिएनए बुझ्नुभएको थियो होला, अहिले mother of DNA, mother of sociology, mother of anthropology, mother of environmentalism. यसको सही उत्तर कुन रहेको छ साथीहरू? ए रहेको छ। एकको डी, वानको डी हेर्नु साथीहरू के छ? वानको D Rosalind Franklin, mother of DNA, mother of sociology भनेको। टूको C Harriet Mathews, mother of anthropology भनेको Margaret Mead, mother of environmentalism भनेको तपाईँको कुन हो साथीहरू? र्याचेल कार्सन। प्रश्न नम्बर 8, कृत्रिम बौद्धिमत्ताका पिता, फादर अफ आर्टिफिसियल इन्टेलिजेन्स भनेर कसलाई चिनिन्छ? A Charles Babbage, Dennis Ritchie, John McCarthy, Tim Patterson. यसको सही उत्तर हो सी जोन एमसी कार्ले। प्रश्न number 9, world press freedom index प्रत्येक वर्ष कसले प्रकाशन गर्छ? A Amnesty International, B Reporter Without Borders, C Transparency International, D UNESCO. यसको सही उत्तर हो रिपोर्टर विथआउट बोर्डरले प्रकाशित गर्दछ। प्रश्न नम्बर 10, the Sasakawa award निम्नमध्ये कुन क्षेत्रसँग सम्बन्धित रहेको छ? यो सासाकावा भनेको तपाईँको मानवाधिकार हो कि, शान्ति स्थापना हो कि, जोखिम न्यूनीकरण हो कि, गरिबी न्यूनीकरण हो? यसको सही उत्तर हो जोखिम न्यूनीकरण। प्रश्न नम्बर 11, नेपालमा युरेनियम पाइएको जिल्ला निम्नमध्ये कुन हो? मुस्ताङ, मनाङ, बागलुङ, म्याग्दी। यसको सही उत्तर हो मुस्ताङ हो। प्रश्न नम्बर 13, 12, व्यावसायिक रूपमा 5G network सेवा सञ्चालन गर्ने पहिलो देश कुन हो? दक्षिण कोरिया, जापान, अमेरिका, बेलायत। यसको सही उत्तर हो साथीहरू दक्षिण कोरिया। प्रश्न नम्बर 13, सबैभन्दा पुरानो सामाजिक सञ्जाल भनेर निम्नमध्ये कुनलाई चिनिन्छ? यसको सही उत्तर हो प्रश्न नम्बर ए, अप्सन एमा छ सबैभन्दा पुरानो सामाजिक सञ्जाल 6 degree, Facebook, HI5, Twitter. यसको सही उत्तर हो 6 डिग्री। प्रश्न नम्बर 14, मोबाइल फोन मार्फत मतदान गर्न अनुमति दिने विश्वको पहिलो देश कुन हो? Option A Finland, France, Germany, Estonia. यसको सही उत्तर हो इस्टोनिया। प्रश्न नम्बर 10, the Sasakawa award निम्नमध्ये कुन क्षेत्रसँग सम्बन्धित छ? यसको हामीले यसको उत्तर भनिसकेका छौँ, जोखिम न्यूनीकरण। यसको अब हामीले फाइनल उत्तर हेरौँ। प्रश्न नम्बर 15, सान्थारा निम्नमध्ये कुन धर्मसँग सम्बन्धित छ जसमा के छ साथीहरू मानिस उपवास गरेर मृत्यु हुन्छ? हिन्दू धर्म, बौद्ध धर्म, जैन धर्म, इसाई धर्म। यसको सही उत्तर हो साथीहरू सी जैन धर्म। यस्तै यस्तै भिडियोको लागि तपाईँहरूले हाम्रो च्यानल लोकसेवा कमान्डो युट्युब च्यानललाई लाइक, सेयर, सब्सक्राइब, कमेन्ट गर्नुहोला र कुनै सल्लाह सुझाव छ भने कुनै विषयवस्तुसँग सम्बन्धित ज्ञान नलेजहरू हामीले तपाईँहरूको माझ ल्याउने कोसिस गर्नेछौँ। सल्लाह।